नेपाली क्रिकेट टिमले युएईको भिजा पाएको छ। भिजा प्राप्त गरेसँगै नेपाली टोली भोलि त्यसतर्फ प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। सेप्टेम्बर 27 देखि 30 सम्म संयुक्त अरब इमिरेट्स युएईमा नेपाल र वेस्ट इन्डिज बीच युनिटी कप हुँदैछ। नेपालको पछिल्लो परिस्थितिका कारण युएईले एक साता पछि मात्रै भिजा दिने निर्णयमा पुगेको हो। यसअघि आवेदन दिएको दोस्रो दिनमै भिजा स्वीकृत गर्ने गरेको भए पनि यसपटक ढिलाइ भएको हो। भिजामा ढिलाइ भएपछि नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी र युएई क्रिकेट बोर्ड मार्फत पहल गरेको थियो। नेपाली क्रिकेट टिमका म्यानेजर विनोद दासले भिजाको प्रक्रिया आजै टुङ्गिने र टोली सोमबार युएई प्रस्थान गर्ने तयारी भएको जानकारी दिए। नेपालले शारजाहमा पहिलो पटक टेस्ट राष्ट्रसँग T20I series खेल्न लागेको हो। सेप्टेम्बर 27, 29 र 30 मा हुने सिरिजका लागि दुवै राष्ट्रले आआफ्नो टोली घोषणा गरिसकेका छन्। युनिटी कपका लागि अनलाइन टिकट समेत खुला भइसकेको छ। क्यानले टोलीलाई बिहिबार नै विदाई गरिसकेको थियो। नेपालले टेस्ट मान्यता राष्ट्रसँग कुनै पनि सिरिज खेल्न लागेको यो पहिलो पटक हो। यो सिरिज खेलेर नेपाल T20 विश्वकप छनौट खेल्न ओमान जाने तय भएको छ। नेपाली टोली T20 विश्वकप एसिया पेसिफिक छनौटमा प्रतिस्पर्धा गर्न ओमान जाने कार्यक्रम छ। त्यसपछि नेपालले पुनः युएईमै आएर युएई र अमेरिकासँग लिग 2 मा प्रतिस्पर्धा गर्नेछ। मुख्य प्रशिक्षक स्टुअर्ट ल भने शुक्रबार नै दुबई पुगिसकेका छन्। साथै उनका अनुसार स्ट्रेन्थ एन्ड कन्डिसन प्रशिक्षक अब्दुल सतार पनि भारतबाटै दुबई पुग्ने कार्यक्रम छ। नेपालको पछिल्लो घटनापछि संयुक्त अरब इमिरेट्स युएईले भिजिट भिजा पछि वर्किङ भिजामा समेत रोक लगाएको छ। कहिलेसम्मका लागि बन्द भएको भन्नेबारे ठोस जानकारी दिइएको छैन। भिजा टाइपिङ गर्ने क्रममा आवेदन दिन नसकेको तथा पहिले नै टाइप भएका भिजा समेत रद्द हुन थालेको दुबई र नेपाल स्थित विभिन्न कम्पनीहरूले बताएका छन्। वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मुलुक मानिने युएईमा हाल करिब 8 लाख नेपाली कार्यरत रहेको बताइन्छ। यता क्यानले मलेसिया विरुद्धको T20 सिरिजका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको पनि घोषणा गरेको छ। अनुभवी खेलाडी सीता राणा मगरले टोलीमा पुनरागमन गरेकी छिन्। यसअघिको टोलीमा 5 खेलाडी परिवर्तन गरिएको छ। सीता चोटका कारण लामो समय मैदान बाहिर थिइन्। यशोदा विष्ट पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाउन सफल रहिन्। पछिल्लो पटक ग्लोबल क्वालिफायर खेल्दाका 5 खेलाडी यसपटक टोलीमा छैनन्। बिन्दु रावल, मनिषा उपाध्याय, शबनम राई, ईश्वरी विष्ट र रोमा थापा टोलीमा परेनन्। उनीहरूको ठाउँमा सीता र यशोदासँगै सोमु विष्ट, रचना चौधरी र सावित्रा धामी परेका छन्। नेपाल र मलेसिया महिला राष्ट्रिय क्रिकेट टोलीबीच असोज 16 देखि 22 गतेसम्म T20 series हुनेछ। त्यसअघि असोज 8 देखि 14 गतेसम्म हुने मलेसियन सुपर वुमेन्स सिरिजमा नेपाली टोलीका खेलाडीले 5 फरक टोलीबाट खेल्नेछन्। ग्लोबल क्वालिफायरको तयारीको लागि यो सिरिजमा नेपालले सहभागिता जनाउन लागेको हो। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीमा इन्दु वर्मा, पूजा महतो, राममती ऐरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमु विष्ट, रचना चौधरी, रुबी पोदार, यशोदा विष्ट, सावित्रा धामी, कविता कुवर, रुबिना छेत्री, सीता राणा मगर रहेका छन्।